वास्को ठाकुर अरुण ए ठाकुर वरुण ठाकुर सदा ठाकुर भित्र ठाकुर भङ्गा ठाकुर भङ्गा ठाकुर बाबा ठाकुर तमर तमर ठाकुर हे कमला शिरमा भूत पन्न भई खाई खेली साता बहिनी सेती देवी महारानी महामाई देवी नखै गुरु राजा गुरु रानी हजुरलाई शरणै पायो साँची राखी ल्यायो हे गुरु राजा हे गुरु रानी। यसै लाला बाला चेलीको पिता पुर्खादेखि घर गृहे थानी गोठा थानी गृहे थानीमा बाबु बाजे पुर्खाइदेखि थानी मानी गरी ल्याएको कुल राजा कुल रानी कुल देवा देवीलाई पाँच पण्डु भीमसिंहलाई साँची राखी ल्याउँदा छुटो छैनै गोरा पत्थर छैनै गोरो राजा उत्तरमा बस्ने
परमेश्वरी
तिर्सोला एक घन्टी दाना गरी ल्यायो ए सोह्र सिँगार आयो सामान ए दाना गरी ल्यायो।
गरेर खुसी भएर परमेश्वरी अनिष्ट परेको
वनवासी राजा वनवासी रानी भूत प्रेत क्षेत्र भेद धर्मसाना देउने साना समाधि लानै
है परमेश्वरी, तिमीले यसै तानी मानी मोठा मन्दिर दियो धर्ममा तिम्रो मान भाउ सेवा गरेर परमेश्वरी तिमीलाई नोइ भेटी नोएदेखि नोइ फल फुल दान गरिआएको छ।
ल है, हे नागराजा नागरानी, हजुरको सेवा गरिआएको छ, ढोक गरिआएको छ, थानी मानी गरिआएको छ, मान भाउ गरिआएको छ, तिम्रै रूप बनाइल्याएको छ, तिम्रै स्वरूप बनाइल्याएको छ, तिम्रै अङ्ग दान गरी।
परमेश्वरी हे गुरु राजा, हे गुरु तिमीले भित्ताउला पनि होला। हे परमेश्वरी तिमीलाई स्वरूप बनाइएको छ। परमेश्वरी काहीँ छुट्टा आदर नगर भइआयो भने परमेश्वरी तिमीलाई परमेश्वरी कोटी कोटी नमो नमः छ।
हे गुरु राजा गुरु रानी, अमृत कुण्डा, जल कुण्डा, दुध कुण्डा, चोखै सुना पंखी फुला दान गराइल्याएको छ, नौभेटी दान नौरेखी दान
परमेश्वरी आजदेखि परमेश्वरी तिमीले हे परमेश्वरी यसै लाला बाला चेलीको जीवनमा उद्धार गरी परमेश्वरी तिमीले ये साथै नछोडेर जानु पर्यो भने परमेश्वरी तिमीलाई कोटी कोटी नमो नमः छ।
नौबत्ती दान गरिल्याएको छ गुरु राजा गुरु रानी।
परमेश्वरी हामी भनेको मूर्ख मनुष्य केही जानेको छैन, केही बुझेको छैन। परमेश्वरी जानेसम्मको दान, बुझेसम्मको दान, फलफुल दान, सेवाको दान नमो नमः छ।
हे गुरु राजा गुरु रानी, हजुरको सेवा गरिआयो, हजुरको ढोक गरिआयो, हजुरको थानी मानी गरिआयो, हजुरको मान भाउ गरिआयो।
परमेश्वरी हे गुरु राजा, हे गुरु
यस चेलीको जीव जीवनमा हेर्दै कोर्दै जाँदाखेरि तिम्रो दोष देखि आएको कारणले गर्दाखेरि जानेसम्मको सकेसम्मको गरिब दुखीले दान दप्पे गराइदिएको छ।
परमेश्वरी नमो नमः छ। परमेश्वरी हे महामय देवी आमा परमेश्वरी हजुरको गरिआएको छ। परमेश्वरी लाभना जपना गरिआएको छ। परमेश्वरी हे गुरु राजा, हे गुरु नमो नमः छ।
यो भन्दा जानेको छैन, बुझेको छैन।
परमेश्वरी तिमीलाई कोटी कोटी नमो नमः गर्दै परमेश्वरी तिम्रो सेवा गरिआएको छ।
हे गुरु राजा गुरु रानी, भुल परेको भए भुलमा माफ गरिदेऊ, गल्ती भए गल्तीमा क्षमा गरिदेऊ।
परमेश्वरी हे महामय देवी आमा नमो नमः छ।
है गुरु राजा गुरु रानी, सेवा गरी आयो, ढोक गरी आयो, थानी मानी गरी आयो, मान भाउ गरी आयो, हामी गरिब दुखीले जानेसम्मको सकेसम्मको सेवा गरिआएको छ।
परमेश्वरी हे गुरु राजा, हे गुरु रानी नमो नमः छ। परमेश्वरी तिमीलाई कोटी कोटी नमो नमः।
तिम्रो लागि राजा समानको दान, रानी समानको दान गरी ल्याएको छ। बाबुबाजे पिता पुर्खाले मानी थानी गरी आएर मान भाउ नगरेर दुःख पीर कष्ट दिनु आउनुभयो कि कोही कसैले जगाएको लगाएको फलाना टिस्कालाई यसो गरी दुःख दिनु, पीर दिनु, कष्ट दिनु भनेर कोही कसैले अराएको हो कि जगाएको हो कि लगाएको हो कि पठाएको हो कि झुटो वचन र झुटो आश्वासनमा पठाएको भए पनि आजदेखि खबरदार माथि खबरदार, तीन तिर लोक 14 भवानी भित्र तीन नेत्रै खोली संसारै मनुष्यको कल्याण गरी हिँड्ने, संसारै देवी देवताको कल्याण गरी हिँड्ने तीन नेत्रश्वरी सृष्टिकर्ता महादेव गुरुलाई साँची राखेर, धरती राजा धरती रानी धरती आमालाई साँची राखेर सम्पूर्ण हिमालय तिमाल पूर्व पश्चिम दक्षिण उत्तर आकाश पतालका सम्पूर्ण देवादेवीहरूलाई साँची प्रमाण राखेर हजुरको नाममा आज यसै दान दब्बे गराइदिएको छ।
सिन्का नमो नमः छ। गुरु राजा, हे गुरु सिन्का सिन्का।
तिमीलाई दिएको दान दब्बेहरू स्वीकारिदिनु होला भगवान। आज भोलै बार, भोलै दिन, भोलै नक्षत्र, भोलै तिथि, भोलै मिति मिलाएर हजुरको सेवा गरिआछ, होट हजुरको ढोक गरिआछ। तिम्रो कारणले गर्दाखेरि यस चेलीको जीव जीवनमा धेरै दुःख पर्यो, धेरै पीडा पर्यो, धेरै कष्ट पर्यो। लाउ लाउ खाउ खाउ भन्ने जीव जिन्दगीमा कहिले ज्वरो दिने, डाहा दिने, सोला हान्ने, भगाउने, वागब्यात चलाउने, हात खुट्टा कटकटी खाने, झमझमाउने, पोल्ने, ढाड खाने, कम्मर खाने, पेट खाने, मुटु खाने, कोखा हान्ने, टाउको दुखाउने, रिङ्गडा चलाउने, मन भ्रमण गराउने, कहाँ जाउँ के गरौँ हुने, छटाउने, बौलाउने, सपनामा छलकपट गरी ल्याउने, हरेक जन्म हानि, धनमा हानि, जीव जीवनमा हानि भइआएको कारणले गर्दाखेरि तिम्रो दुधामुखी बाला चेलाले हेर्दै कोर्दै जाँदाखेरि तिम्रै दोष देखि आएको कारणले गर्दाखेरि हे शिवे नागराजा नागरानी, हे भूमे नागराजा नागरानी, हे चलो नाग, हे खेलो नाग, हे सेती नाग, काली नाग, पली नाग, बुच्चे नाग, धुरी नाग, रक्त नाग, अग्नि नाग, शेष नाग, पञ्चमुखी नाग, लाट खोरन नाग, बिच्छी नाग, गङ्गटा नाग, ऐरी नाग, बैरी नाग, बुच्चे नाग, गुरुबे नाग, शेष नाग, अगोरी नाग, अष्टकुरी नाग, पञ्चमुखी नाग राजा नागरानीलाई चोखै सुना पङ्खी फुला दाना, चोखै अमृत कुण्ड दाना, चोखै दुध कुण्ड दाना, चोखै भेटी, चोखै रेखी, चोखै बत्ती दाना, चोखै लाला फुला दाना गराई, जटाधारी नरिवाला दाना गराई हजुरको सेवा गरिआएको छ, हजुरको ढोक गरिआएको छ, हजुरको थानी मानी गरिआएको छ, हजुरको मानभाउ गरिआएको छ। यो भन्दा हामी गरिब दुखीले जानेको छैन भगवान, बुझेको छैन भगवान। जान्ने भनेको तिमी नै, बुझ्ने भनेको तिमी नै, देख्ने भनेको तिमी नै।
यस धरती यस संसारमा हामीले त केही जानेको छैन, केही बुझेको छैन। जानेसम्मको सेवा गरी आयो, ढोक गरी आयो, थानीमानी गरी आयो, मानभाव गरी आयो। यस चेलीको घर गृह पूर्व पश्चिम दक्षिण उत्तरमा, पूर्व पश्चिम दक्षिण उत्तर चार किल्लाभित्र खेली हिँड्ने, सात डाँडा वारी सात डाँडा पारी, सात खोला वारी सात खोला पारी खाइ खेली हिँड्ने, 33 कोठी बगार बगानी देवी, ठाकुर ठाकुर देवी, भागा बगिनी देवी, भागा राजा भगिनी देवी, सात भाइ सिंह राजा, सात बहिनी सिंह रानी, आकाशै गर्जाई पतालाई थर्काई त्रिशूलकै बेगमा, अग्निकै बेगमा, वज्रकै बेगमा, हाउरीको बेगमा खाइ खेली हिँड्ने, अग्निकै बेगमा खाइ खेली हिँड्ने। हजुरको नाममा पनि हे पाटन देवी, हे भर्मन देवी, शीर्षन देवी, सात कन्या, पाँच कन्या, तीन कन्या, सेती देवी, काली देवी, महाकाली देवी, जलकन्या देवी, बालकन्या देवी, रक्तमाला देवी, जालपा देवी, हे गुरु राजा गुरु रानी हजुरको सेवा गरी आउँछ, हजुरको ढोक गरी आउँछ, हजुरको थानी थानी गरी आउँछ, हजुरको मान भाउ गरी आएको छ गुरु राजा गुरु रानी।
हेलो हेलो हजुर, गर्नुभयो पूजाहरू गर्नुभयो, अलि मजाले गर्नु, आज धेरै मजाले पूजाहरू गर्नुपर्छ। छुट्टा कुनै देवी देवता नछुटाउनु।
यो भन्दा हामीले जानेको छैन, बुझेको छैन।
त्यो एरियामा खेल्ने नाग नागिनीहरू देवीहरू सम्पूर्णलाई सम्झिनु,
हजुरको नौ भेटी दान, नौ रेखी दान, नौ बत्ती दान, हे गुरु लाला फोला दान गराई तिम्रो लागि त्रिशूल घन्टी 84 भोजन 84 व्यञ्जन दान गराई 16 सिंगारा दान गराई हजुरको सेवा गरी आछ, ढोक गरी आछ भगवान।
संसारी माई आइतबारे सम्पूर्णहरूलाई सम्झिनु है आज।
यस चेलीको जीव जीवनमा आजदेखि सिरै उज्यालो, पायो उज्यालो, हृदय बत्तीसको धारा उज्यालो, बत्तीसै दन्त उज्यालो, बत्तीसै नजर उज्यालो, जीव जीवनमा उज्यालो, घर गृह जग्गा जमिनभित्र खबरदार माथि खबरदार।
है परमेश्वरी कोटि कोटि नम नम गरिआएको छ परमेश्वरी। आजदेखि तिमीले परमेश्वरी तिमी बाचा साथी बाटामा परमेश्वरी तिमीले जानुपर्नेछ है परमेश्वरी। कुनै भुल होला, कुनै अनिष्ट होला परमेश्वरी, तिम्रो दोषले अथवा फेरिदेखि आयो भने परमेश्वरी तिमीलाई ठुलो ठुलो भगवानको श्रापै लागि जाला परमेश्वरी।
आजदेखि तिम्रो कारणले गर्दाखेरि यो चेलीको जीव जीवनमा दुःख होला, पीर होला, कष्ट होला, भिरमा पर्ला, जलमा पर्ला, अग्निमा पर्ला, अप्ठ्यारोमा पर्ला।
हेर परमेश्वरी, जानेसम्मको तिमीलाई दान गरिआएको छ परमेश्वरी।
है गुरु राजा गुरु रानी, कुनै पनि गाडी घोडाको यात्रामा दुर्दशा चलि आउला, हाई हतियारबाट चोटपटक परी आउला, कुनै पनि जेल नेल मुद्दा मामला झै झगडा छरछिमेक घर गृहभित्र आफ्नो बाल बच्चाभित्र आफ्नो शाखा सन्तानभित्र कुनै पनि झै झगडा होला, रिस बेग पर्ला, कुनै पनि मुद्दा मामला जेल नेला, हरेक सम्पूर्ण संज्ञाटी तिमीले दिएको शराबहरू, तिमीले चलाएको ज्ञान गुणहरू, तिमीले चलाएको हाना बानाहरू सबै संज्ञाटी समारी लानु होला भनी सम्पूर्ण देवादेवी दियो दर्बु कला साँची राखेर भगवान सम्पूर्ण देवताहरूलाई साँची राखेर सेवा गरिआएको छ, ढोक गरिआएको छ, थानी मानी गरिआएको छ।
हेर परमेश्वरी, फलफुल दान गरी, दुध दान गरी परमेश्वरी तिमीले जजाउहरू नरिवल दान गरी परमेश्वरी तिमीलाई लौ भेटी दिएदेखि गरेर परमेश्वरी सम्पूर्ण धुप धुना गरेर परमेश्वरी तिमीले सेवा गरिआएको छ। तिम्रो रूप स्वरूप बनाइआएको छ हे नागराजा नागरानी परमेश्वरी। हे परमेश्वरी ल परमेश्वरी फलफुल परमेश्वरी दान गरेर तिमीले परमेश्वरी सेवा गरी आउँदा परमेश्वरी तिमीलाई हे परमेश्वरी ल हे परमेश्वरी आफ्नो परमेश्वरी हानाबाना चेलो सम्पूर्ण सङ्गाटी सम्हालेर परमेश्वरी आजदेखि यसै लाला बाला चाहिँ परमेश्वरी साँची राखेर यसै लाला बाला चेलीको जीवनबाट परमेश्वरी सही सत्य परमेश्वरी तिमीले छुन जाने परमेश्वरी नम नम छ हे मा हे परमेश्वरी नागराजा राजा परमेश्वरी नम नम छ परमेश्वरी हजुरलाई कोटि कोटि नम नम गरिआएको छ हे परमेश्वरी दुर्गे महामाई देवी आमा नम नम छ परमेश्वरी।
हे अग्नि नागराजा नागरानी, हे अग्नि देवी आमा, हजुरको पाउ हजुरको शरण पर्दै हे गुरु राजा गुरु रानी सेवा गरिआएको छ, ढोक गरिआएको छ, थानी मानी गरिआएको छ, मान भाव गरिआएको छ। हे चेता तीर्थ गणपति चन्द्र सूर्य विष्णु महेश्वर राजा राजेन्द्र 33 कोटी नीलकण्ठ बुला नीलकण्ठ शैलुङ्गेश्वर कालुङ्गेश्वर सरस्वती सूर्य देवता नौ ग्रहहरूलाई पनि साँची राखेर सम्पूर्ण पूर्व मुखय दक्षिण मुखय पश्चिम मुखय उत्तर मुखय पञ्चमुखी हनुमान राजा हनुमान रानी वीर हनुमान राजा हनुमान रानी संसारी मुखी हनुमान राजा हनुमान रानी गुरु हनुमान गुरु श्री राम लक्ष्मण माता सीता धरती आमालाई साँची राखेर हजुरको सेवा गरी आयो, हजुरको ढोक गरी आयो, हजुरको थानी मानी गरी आयो, हजुरको मान भाव गरी आयो।
हे परमेश्वरी ठुलो गजेन्द्र परमेश्वरी उत्तर परमेश्वरी हनुमान राजा हनुमान
हे गुरु राजा गुरु रानी, ठुलो ठुलो जलवृक्षमा खेली हिँड्ने, थल वृक्षमा खेली हिँड्ने, भिर पाखा पखेर छाँगा छहर लहर पहर ठुलो ठुलो शिला पत्थरमा ठुलो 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 अपिन्द्र जङ्गालमा खाइ खेली हिँड्ने हे गुरु राजा गुरु रानी, सत्यमाथि सत्य, कहिले हाँस्दै हिँड्ने, कहिले रुँदै हिँड्ने, कहिले डुल्दै हिँड्ने, कहिले कराउँदै हिँड्ने, साथीभाइ सङ्गीसँग रमाउँदै हिँड्ने, आफ्नो ज्ञान गुण आफ्नो हानमान, एक हातमा कारधनु जगाई, एक हातमा त्रिशूल भाला जगाई, एक हातमा हे गुरु अग्नि जगाई, एक हातमा शङ्ख जगाई, एक हातमा कारधनु जगाई, एक हातमा भाला त्रिशूल जगाई खाइ खेली हिँड्ने, एक हातमा शङ्ख चक्र अग्नि जगाई खाइ खेली हिँड्ने। हे 33 कोटी महारानी महामाई देवी आमा नम नम छै भगवान, नम नम छै भगवान, गुरु गुरु कोटी कोटी नम नम गरी आए। 33 कोटी नागराजा नागरानी भगवान हजुरको सेवा गरी आयो, हजुरको ढोक गरी आयो, हजुरको थानी मानी गरी आयो, हजुरको मान भाव गरी आयो। पूर्व पक्ष पूर्व दक्षिण पश्चिम उत्तरका सम्पूर्ण देवादेवीहरूलाई साँची राखेर यस लालबालको पिता पुर्खा सत्यजुगदेखि बाउबाजेदेखि जानी नजानी धुपधुगार मानी थानी गरी आउनुभएका सम्पूर्ण कुल देवताहरूलाई साँची राखेर, गोर्ठानी देवताहरूलाई साँची राखेर, कुल भीमसिंहहरूलाई पाँच पण्डु भीमसिंहहरूलाई साँची राखेर सम्पूर्ण सेवा गरी आयो, ढोक गरी आयो, थानी मानी गरी आयो। हामीले हेर्दै जाँदाखेरि देख्दै जाँदा बुझ्दै जाँदाखेरि हजुरकै दोषदेखि आयो, छलकपट गरेको भए तिमी नै जान्दछ भगवान, हामी केही नजान्ने। जान्ने भनेको यस धरती यस संसारमा यसै मर्त्य लोकमा जान्ने भनेको तिमी नै, बुझ्ने भनेको तिमी नै, देख्ने भनेको तिमी नै। यस अज्ञानी अन्जान निर्दोष चेलीले तिम्रो केही बिगारिदिएको छैन, केही खाइदिएको छैन, केही गरिदिएको छैन।
के भयो बाहिर बसेका?
यो चेलीबाट कुनै भुल परेको भए भुलमा माफ गरिदेऊ, गल्ती भए भए क्षमा गरिदेऊ। कुनै पनि नयाँ अन्न बाली लगाउँदै जाँदाखेरि, उठाउँदै जाँदाखेरि कुनै बेला त्यसै घर किल्ला जल किल्ला जग्गा जमिनभित्र घर किल्ला चार किल्लाभित्र कुनै दिन तिम्रो थानीमानी गरेर आएको थियो र आजको दिनमा थानीमानी नभएर दुःख पीर कष्ट दिनु आउनु भएको भए पनि आजदेखि आफ्नो थानीमानीमा जानु, मेवा मिष्ठान लिएर हजुरको भाउ लिएर हजुरको मानी थानी स्वीकार्नु, हामीले दिएको दान द्रव्य स्वीकारी जानु। कोही कसै डाइनी बामती धामी वैदाङ्गी अजुवा बिजुवा जोगी लामा माता जोगी नेगीहरूले फलाना ढिस्कालाई यस्तो गरिदेऊ उस्तो गरिदेऊ, यो दिउला त्यो दिउला, तिमीलाई यो गरिदियो भने त्यो गरिदियो भने सत्य नाश गरिदेऊ, पशु चौपाए पनि नोक्सान गरिदेऊ, घर गृहमा पनि नोक्सान गरिदेऊ, लालबालभित्र पनि हानि नोक्सान गरिदेऊ, धन सम्पत्तिमा पनि हानि नोक्सान गरिदेऊ भनेर अराएको भए, कोही कसैले भरबकाल घरे पठाएको भए, जगाएको भए, लगाएको भए पनि आजदेखि हे गुरु राजा गुरु रानी आफ्नो थानीमानीमा जानु, आफ्नो बाटोमा जानु। हामीले जानेको जस्तो सेवा गरी आयो, ढोक गरी आयो, थानीमानी गरी आयो। हामीले यो भन्दा जानेको छैन भगवान, बुझेको छैन भगवान।
परमेश्वरी परमेश्वरी गरिब दुखीले जाने पनि अनजाने परमेश्वरी तिमीलाई पनि नम गरिआएको छ परमेश्वरी।
हामी एउटा गरिब दुखी हो, घाँस खाने दुःखले घाँस खाने अज्ञानी अन्जान मनुष्य हो हामी। हामीले जानेको केही छैन, बुझेको केही छैन।
हे गुरु राजा, हे गुरु रानी,
आफ्नो थानीमानीमा जाऊ, तिम्रो सेवा गरी आयो, ढोक गरी आयो, थानीमानी गरी आयो, सम्मान गरी आएको छ, सेवा गरी आएको छ।
नम गुरु राजा, हे गुरु रानी, नम नम।
गुरु राजा गुरु रानी,
टाउला बन्दर होला परमेश्वरी, काहीँ छल कपट होला, काहीँ खेल होला परमेश्वरी, तिम्रो अगाडि हे परमेश्वरी तिमीलाई पनि सम्पूर्ण परमेश्वरी सेना मैना आफू सेना समारेर तिमीलाई अनुष्ठा परि आयो भने परमेश्वरी हे गुरु राजा, हे गुरु रानी, नम नम साई परमेश्वरी तिमीलाई हे महाकाली देवी आमा दुर्गा भवानी परमेश्वरी 64 काली 16 भगवती देवी आमालाई परमेश्वरी साँच्ची राखेर तिम्रो मान भरोसा गरिआएको छ परमेश्वरी, तिम्रो पत्र गरिआएको परमेश्वरी तिमीलाई ठुल्ठुलो बाबाको सेना आफै लागि जाला परमेश्वरी।
तिम्रो अगाडि पछाडि भूत प्रेत छेद भेद बरमसान देउदेसान छोडा वायु जागिर लडी मर्ने डडी मर्ने झुन्डी मार्ने अगति परी मर्ने, 7 दो बाटो 3 दो बाटो 4 दो बाटो 5 दो बाटो चौबाटो मध्ये 12 बजे राति खाइ खेली हिँड्ने, रातो घाममा चुर्के घाममा अँधेरी रातमा खाइ खेली 7 दो बाटो 5 दो बाटो 3 दो बाटो 4 दो बाटोमा खाइ खेली हिँड्ने। हे गुरु ठुलो ठुलो शमशान घाटमा खाइ खेली हिँड्ने, मसान घाटमा खाइ खेली हिँड्ने, खोली दोबानमा खाइ खेली हिँड्ने, 1600 जागिर र 108 मसानहरू भए पनि सम्हारी सङ्गति लानु।
हे भगवान, हामी भनेको मूर्ख मनुष्य केही जानेको छैन परमेश्वरी, जानेसम्मको तिमीलाई दान गरिआएको छ फल दान फल फुल दान परमेश्वरी, तिम्रो स्वर्ण दान रूप दान परमेश्वरी तिमीलाई परमेश्वरी चुरा दाइ धागो पोते दाइ दान दान गरिआएको छ परमेश्वरी, तिम्रो विभिन्न दान गरिआएको छ परमेश्वरी, काहीँ अनुष्ठान तरिकालाई
तिम्रो ज्ञान गुण समारी लैजाऊ, तिम्रो हानमान समारी लैजाऊ। आजदेखि यो चेलीको जीव जीवनमा खबरदार तिम्रो कारणले गर्दाखेरि भोलिको दिनमा गएर यो चेलीको जीव जीवनमा तिम्रो कारणले गर्दाखेरि हे गुरु राजा गुरु रानी कुनै पनि हानि नोक्सान पुग्ला, पशु चौपाईभित्र, जनधनभित्र, अन्न बाली सहरभित्र, यो लालबालको मूल मन्दिरभित्र, यो लालबाल चेलीको जीव जीवनमा तिम्रो कारणले भोलिदेखि कुनै पनि हानि नोक्सान, ज्वरो दिने, डाहा दिने, सोला हान्ने, भगाउने, वाघ बेच चलाउने, हात खुट्टा कटकटी खाने, झमझमाउने, पोल्ने, ढाड खाने, कम्मर खाने, पेट खाने, मुटु खाने, टाउको दुखाउने, रिङ्गडा चलाउने, मन भ्रमण गराउने, कहाँ जाउँ के गरौँ हुने, छटाउने, बलाउने, झैझगडा गर्नु मन लाग्ने, रिस राग उठाउने, मुद्दा मामला, जेल नेल, रुखामा पर्ला, जलमा पर्ला, भिरमा पर्ला, हिँड्दाखेरि ठेस लाग्ला, शत्रुको अगाडि शिर झुकाएर होइन शिर ठाडो पारेर हिँड्ने तिम्रो ज्ञान गुण समारी, आफ्नो हनुमान समारी 12 वर्ष, 20 वर्ष, 100 वर्ष, 1000 वर्ष वरदान दिनु, मनले चिताएको, सोचेको, आँटेको, ताकेको सबै कुरा पुरा गराइदिनु, जनधनमा कल्याण गरिदिनु, धन धन्य पुण्य गरिदिनु, मनले सोचेको भन्दा, आँटेको भन्दा, ताकेको भन्दा पुरा गरिदिनु होला भनेर कोटी कोटी नम नम गर्दै हजुरको पाउ परि आयो, हजुरको शरण परि आयो।
नम नम गुरु राजा, हे गुरु रानी, नम नम हे मामा आउ त
हे 33 कोटी नागराजा नागरानी, हे 33 कोटी देवी आमा, नम छै भगवान, नमो नमः। ओम नमः गुरु नमः, ओम नमः गुरु नमः, ओम नमः गुरु नमः गुरु नमः। हे भगवान कोटी कोटी प्रणाम छै गुरु, कोटी कोटी। हे कैलाश पति, कैलाश पति राजा, कैलाश पति रानी, हे धरम की राजा, धरम की रानी, हे सात समुद्र जल भगवती कन्या, सत्य साई भगवान तिम्रो थानी मानी स्वीकारिरहनु है गुरु, आफ्नो हात भाव थानी मानीमा जानु।
मह हे हे बाला हेसै लाला बाला कोहो पुर्खै हे वंशै हे दाजु हो भाइ देखि हे हे बाला चाली हे सौ वर्ष अघि देखि त्यसै खोला नाला जल वृक्ष हे महा थनको हो मनको हो भई हुता पन्ना भई खेली हे आउँदा खेरी मेरो हो मानी ए थानी ए भएको हो छैन बाला चेला म त खरबन को हो सिरै भिर जलमा एक ठुलो वृक्ष ए थानी ए अङ्गा लिएर बसी ए आएको बाला चन्ने ए देवी ए हो हो हेर बाला मेरो हेला भयो हिंसा भयो हो कसै लेनी ए थानी ए मानी ए गरी ए ल्याएको हो छैन बाला सबै ए त्यसै ए गाउँका बस्ती ए ठाउँ ओ गाउँहरूले ए मलाई हेला गरी ए आएको हो दशौं वर्ष माथि ए कटी ए सके ए जहाँ पनि ए धामी ए वैद्यहरूलाई हेरी गोरी ए लाउँदा खेरी नाग देवी ए को हो दोष देखि ए आयो हो भन्दा पनि ए मान भाउ ओ थानी ए मानी ए गरी ए ल्याएको ओ छैन मेरो ओ साह्रै दुखी ए साह्रै चिन्ता परी ए हिँड्दै ए आएको छु ओ बाला यसै चेली ए लागि ए मात्रै ए मैले दुःख पीडा कष्ट दिएको ओ छैन अन्य ए चेली ए हरूलाई ए पनि धेरै दुःख पीडा कष्ट दिही ए आएको छु ओ पशु ओ चौपा हेमा नोक्सान गर्दै ए आएको छु ओ साह्रै हेला हिंसा गरी ए आउँदा खेरी मेरो ओ थानी ए मानी ए मान भाउ ओ गरी ए आएको ओ छैनै ए बाला चेला यसै ए जग्गा जमिन भित्र खेल्दै ए चल्दै डुल्दै ए आएको एक सेती ए नाग पनि ए साह्रै ए रिसा एको ओ छ है ए बाला हेर्दै हेर्दै आएको ओ छ है ए बाला घर गृह ए भित्र पुर्खै ए हरले ए
परमेश्वरी। परमेश्वरी ल
खाऊ न त।
मानी ए आएको कुल्ला थानी कुल्ला भीमसिंह ए हरू ओ पनि रिसाई ए आएको ओ छ है ए बाला म त के हे ए भन्नु ओ रह सबै ए वंशहरूले हेला हिंसा गर्यो ओ भनी कुल्ला थानी ए हरू ओ पनि ए तैछ मैछ हुँदै ए आएको ओ छ है ए बाला यसै ए वंश भित्र ठुलो ठुलो ओ ज्यानमा हानि हे नोक्सान धनमा हानि ए नोक्सान गर्दै ए आएको हेर बाला पाँचौँ वर्ष भन्दा माथि ए कटी ए सके ए बाला चेला म त के हे भन्ने हे बाला।
परमेश्वरी, तपाईँको के थानी मानी गरिदिनु पर्ने हो?
हेर हेर बा हा ला हेर बा ला हे बा हे हे बा हा ला ह हेर हेर बा हे ह ह र ह हे है ह ह र हो हेर ह ह ल हेर बा ल हे सै घर गृह हे बङ सै भित्र खेल्दै चल्दै डुल्दै आउँदाखेरि आज मलाई साह्रै दुःख लागिरहेको कुरा बोल्दै आए बाला चेला मैले संरचना
देवीको पूजा हुँदैछ बिरामीको। हाम्रो चाहिँ के हुन्छ भने पूजा गर्दा गर्दै नागले माने कि मानेन, देवीले यो माने कि मानेन, सम्पूर्ण कुराहरू चाहिँ यसरी देवता आफै आएर बोल्छ। काहीँ मिस्टेक भयो कि के भयो, पुरै पक्की हिसाबले हुन्छ है हाम्रो चाहिँ मनसाउँदा पनि। शरीरमै देवता बोलाएर जसलाई दिएको थियो उसैले बोलाएर अहिले यहाँ देवी आइरहेको छ।
गरिहाको एक बुद्ध जयन्तीको दिनमा धुप दीप गरिहाउनु पर्ने मोठ मन्दिरहरू भत्काएर लथलिङ्ग पारेर दिएको छ है बाला हेर बाला म त हेर बाला यसै वंशभित्र खेल्दै हेर अकालैमा गाडी घोडाबाट मृत्यु भइआएको म एक बाला हुँ हेर बाला
देवीको कहाँ हो आजको? यहीँको होला। कसको जोहान हो? ए गाडीको
यहाँलाई आखे हो कि दिगो?
आज साह्रै नै दुःख
यहाँलाई आखे हो कि दिगो?
होइन, गाडी घोडाबाट मरेछ।
लागि आउँदाखेरि म
अनि यहाँलाई आखे गाडी खेर रोग सिसान होइन त।
ए अँ
कालो
के गर्नु
अँ
केटहरू
पर्यो भन्नु न।
लथलिङ्ग गरेर के मानी खाने आएको
भइआएको छ है बाला साह्रै मैले
उहाँ उसमा गुम्बा खोरभन्ज्याङ।
गुम्बा गुम्बा
आफ्नो
गुम्बाला।
तिनी हो, तिनी बुद्ध जयन्ती जहिले आखे मान लाग्थ्यो नि।
बाबुका वंशहरूलाई सबैले
दाने खाजे मनाला
जाने उ
सेवा
म त।
लथलिङ्ग बाजेर तिनी बुद्ध जयन्ती
धर्म गरौँ
एकछिन एकछिन सुन्नु न,
रहेछ।
भनी मैले एक मोठ मन्दिर बनाइआएको थियो बाला तर कसैले नि वास्ता प्यास्ता गर्दिएन, सबले मोठ मन्दिर भत्काएर
हो बनाएको थियो, के गर्नु त अहिले छैन।
सबै भत्काउनु
उम्,
फोहोरमै
भत्केन त अनि मुठै भत्काएको
ए
नगरी र आज लथलिङ्गो बनाइ
लौ परमेश्वरी
के गर्नु त, बुझ्ने जान्ने कोही भएन, अब के गर्नु
आउँदाखेरि म हेर बाला पूर्वै दिशाको हेर ठुलो मोठ मन्दिरमा मेरो बास भइगएको छ बाला यस वंशभित्र कुल कुलज्ञानहरू
अब? मठ मन्दिरमै अब राम्रो मान्छे अब त्यसरी मर्दा अब मठ मन्दिरमै भए
एकछिन सुनौ न, एकछिन।
थान मान नभएको हुँदाखेरि धेरै हानि नोक्सान हुँदै आएको छ है बाला चेला हेर बाला सबैले मान्ने
बास उता लगेर राख। अब मानेन त, नमानेपछि वीर मसान बन्छ नि।
हानि नोक्सान हुँदै आएको छ क्या अहिले वीर
गुन्ने हाम्रै
वीर मसानले पनि बास लिँदै आएको छ र विवाह छैन।
वंशभित्रको हेर बाला हाम्रै वंशभित्रको एक अग्निमा जली मृत्यु भएको चेली
हानि नोक्सान
बजार
खालौ
देवी उत्पन्न भई आएको छ।
यहाँलाई दानेला नाना कि खाला भोटि यसमा थाप्लेला बजार।
त्यसलाई हेला भयो, हिंसा भयो भनी साह्रै नै पीडा भई
कहाँ उत्पन्न भएर आएको छ त?
के भयो जागेको
आउँदाखेरि यस वंशभित्र धेरैलाई हानि नोक्सान पारी आएको छै बाला हेर बाला यस वंश वारिपारी भित्र गाडी घोडामै परी धेरैको ज्यानमा नोक्सान भई आएको छ, रोग व्याध उत्पन्न भई आएको छ बाला चेला हेर बाला तिमीहरूले हेला हिंसा गरी आउँदाखेरि ठुलो ठुलो नोक्सान बेहोर्नु परिरहेको छ।
मिन्स? ए त्यसो भए त बाहिर बस्नु हो र।
सबै मोठ मन्दिरहरू थानी मानी गर्नु पर्ने देवा देवी कुल घरानाको पाखे देवी सबै उत्पन्न त्यसै पाखा भिरमा खेली हिँड्ने देवीहरूलाई पनि थानी मानी, नाग सिमे भूमेहरूलाई पनि थानी मानी, कुल थानीहरूलाई
सबैले गर्नु पर्यो नि तिमी।
गर्नु पर्ने अहिले गर्नै छोड्यो सबैले, अनि दुःख पाउँछ।
पनि मान भाउ गरी आएको छैन। हेर बाला चेला सबैलाई रोग व्याध उत्पन्न गर्दै रुँदै रुँदै हाँस्दै हाँस्दै हिँड्ने कुनै पनि उपयुक्त छैन। सबलाई रुवाई आएको छ। मेरो वंशहरू कोही पूर्व कोही पश्चिम कोही दक्षिण भई भौता रेर हिँड्दाखेरि साह्रै दुःख लागि आउँछ। मैले हेर लाला बालाहरू धेरै नै भनी आए, सम्झाइ आए वंश दाजु भाइहरूलाई, तर कसैले नि मानी आइन। मैले धेरै दुःख गरी खाई नखाई ऋण पान गरे रह हरे कही गरी मोठ मन्दिर रह बनाइ गएको थियो, तर
हो, चन्द्र उठाइ उठाइ बनाएको।
हो।
मेरो मोठ मन्दिर सबै भत्काएर अहिले लथ लिङ्गो छ। एउटा पनि देवताको रूप छैन, मन्दिर छैन, कुनै पनि मूर्ति छैन, रूप दीप छैन, फोरा मैला भए रह लथ लिङ्गो भई राखी गएको छ।
छैन छैन, अहिले छैन। सबै भएको भए यतिखेर कस्तो भइसक्थ्यो होला, के गर्नु।
तर यसमा पनि मेरै वंश छोराहरूकै गल्ती
अहिले लग्यो।
कसैले केही नगरेको जिते पनि।
भएर लाला बालाहरूकै गल्ती देखि आएको छ।
जिते पनि मन्दिर त्यत्रो मन्दिर बनाए, कसैले पनि मानेन क्या, राम्रो कोही कसैले उ गरेन।
देख्दै जाला लाला बालाहरू, म त पूर्वै दिशाको हो, ठुलो ठुलो देवस्थान महावास भई गएको छ। हेर बाला चेला, एक हाम्रो वंशभित्र एक झाँक्री थियो बाला, अकालै उमेरैमा मृत्यु भई गयो।
त बाहिर गएर ठुलो बनाएर यो रुममा ल्याएर अलिक ठुलो बनाइदिए
सबै भन्दा ठुलो कुरो कुल देवताहरूको चित्त बुझी नआएको धेरै वर्ष भई गएको छ।
झाँक्री आएको ताल।
कुल थानी भित्र कुलको चित्त नबुझाएको हुनाले गर्दाखेरि रोग व्याध
अकाल रे ओने शिव ताल क्या इन्द्रेला हावा
अँ, बनाइसक्यो।
हानि नोक्सान सबैलाई ठुलो ठुलो नोक्सान बेहोर्दै आएको छ।
कुलको दोष रे हो।
यसै वंशभित्र हेर लाला बाला सबै कुरो ठिकै थियो कुल थानी भित्र, तर एक भीमसिंहलाई भने थानी मानी राम्रो गरी आएको छैन यसै वंशहरूले।
कसरी मान्नुपर्छ थाहै छैन तर
हेर लाला बाला सोधी जाँदाखेरि भनी ल्याउँछ हामी तह कुल भाँडा भित्र खेली हिँड्ने भीमसिंह देवता हुँ, तर हामीलाई राम्रोसँग मान भाउ थानी मानी सिस्टम अनुसार को हो रीति थिति
भीमसिंह त सबैको हुँदो रहेछ है।
अहिले धामी छैन त्यो गर्ने नि कसरी।
अनुसार को हो मान भाउ गरी आएको छैन।
हाम्रो पनि वर्ष भीमसिंह मन्दिर जानु त्यो।
सबैले हेला गर्दै गयो, सबैले हिंसा गर्दै आयो। पहिला यो हो वंशभित्र सबै टाठो बाठो जान्ने बुझ्ने सबैले मान्ने गुन्ने थियो। अब हेर्दै जाह बाला केही वर्षमा सबै मागी खाने हुने छ बाला।
हो।
यो हो वचन मैले बोली आएको छु बाला, बुझी राख। धेरैवटा हाम्रो घर गृहे कोही वारी कोही पारी पूर्व पश्चिम भइसक्यो दाजु भाइहरू। धेरै को हो जिहु जीवनमा रोग व्याध परी जाने छ, कोही गाडी घोडा महा परी जाने छ। धेरैलाई ठुलो ठुलो नोक्सान बेहोर्नु पर्ने छ। किन भने कुल देवताहरूको पनि हेला हिंसा भयो र त्यसै देवी थानीहरूको पनि हेला हिंसा कसैले नि मान भाउ थानी मानी गर्न छोडी गयो। अहिले त हेला गरी गयो, हिंसा गरी आयो र शाखा सन्तान वंशहरू पनि सक्दै जाने छ। हेर लाला बाला यसै खरबर खोला को हो सिरै महा वृक्ष थानी महा खेली हिँड्ने एक बाला देवीलाई पनि धेरै हेला हिंसा भएको छ।
खरबन्जेन म देवी दम दाने खाल्थे मन लालन ख्लासी होतिन मलाई के देवी बैरा पूर्ण बैरा पूर्ण लाग्थ्यो पहिला पहिला दाने खाल्थे
त्यसै देवीले यसै चेलीको हो जिउ जीवन पिरी आएको हो बाला।
ऊ त्यो देवी र
एक यिनीहरूले थानी मानी गरी ल्याउनु पर्ने नयाँ अन्न बाली उठाइ जाँदा लगाई जाँदा मान भाउ गरी जानु पर्ने एक काली नाग पनि थानी मानी छैन। यिनीहरू सबै तैछड मैछड भई दिन रात कुदी हिँड्छौ, तर कुनै पनि देवताहरूको मान भाउ गर्न छोडी गएको हुँदाखेरि ठुलो नोक्सान बेहोर्नु परी आएको छ। बाला चेला भीमसिंह राजा को हो थानी मानी छैन बाला, आइतबारेहरूको थानी मानी छैन। सबै वंशहरू छत झुल्ल पारी छोडी गयो, मान भाउ गर्न छोडी गयो। सबै शाखा सन्तान वंश दाजु भाइ भित्र एक एक भोलि भोलि पर्सि पर्सि गर्दै गर्दै हेर्दै जाह बाला के के हुने वाला रछ हेर बाला बाला मह केही भन्नु छैन बाला मलाई सबै भन्दा दुःख लागि आएको मेरो संरचना भत्काएर जत भावी फ्याँकी
गुम्बा।
गुम्बा गुम्बा
दिँदाखेरि मेरो गोठ मन्दिर पूजा आजा गरी जाने ठाउँमा सबै फोहोर मैला गरी जाँदाखेरि मैले राखी आएको गोठ मन्दिर फ्याँकी जाँदाखेरि मेरो छोरा नाति दाजु भाइ भित्र हेर्दै जालास बाला के के हुने वाला रछ देख्दै जाने छ बाला। ह ह ह ह ह ह
पहिल्यै गएर सम्झाउनु,
ल परमेश्वर
हामीले भने भने पत्याउँदैन।
हो नि नानी हो।
दुई महिना त्यो खरबन्द पहिलेतिर
मठ मन्दिरको भत्का पनि
खरबन्द देवी नि म झोदन गुम्बाला हो क्या गुम्बाला।
मान लाभ लाजेर क्या हो त।
पर्दा नाखे खावा त।
अँ
इटी माइजो चाहिँ हो झन् खरबन्द बाला कन्ने देवी से पिरब लाबर मानी थानिया तानेर वर्ष अझ माकै धुप लाभ बेला धुप धुवार लाभ थियो र काली नाग्दा पिन्दा थियो र दान पिन्दा क्लाब्यो।
अँ पहिला नागा योमा थामो बमला खाइ नागा योमा हो जाइ दाँदे वर्षले घाटे ताजे खाब।
हो जम्मन हेला ताजेर भीमसिंहलाई ज्यान लासी मान लाबारेको।
जम्मन अहिले पहिले मगाइदिएको लामा पहिले आखे अलि बाजे पितृहरूले उनीहरूले
अनि खोर भन्ज्याङ बनला गुम्बा गुम्बा टाक्नु भत्क ताबो
गुम्बामा नि भत्काप्ला सिमी
कहाँनिर थियो खोर भन्ज्याङ?
थियो पहिला, अहिले त्यो ढलान
खोर भन्ज्याङ त्यो छ नि छ पहिले।
ठुलो गुम्बा बनाएको
ढलान मात्र
मात्रै छ त।
थियो क्या।
भएको ठाउँ।
अँ हो, त्यहाँ थियो पहिला, अनि त्यो भत्काएर अहिले त्यो उनै छैन नि।
सबै मिसिन लाएर भत्काएर अहिले त घर बनाउने छ नि।
मिसिनले भत्काएपछि त उमेरमा त्यसरी पहिला
मेरो हजुरबा हुन् क्या अहिले आएर चाहिँ
त्यो बाजेले धेरै दुःख गर्यो क्या त्यो गुम्बा बनाउँदा।
ल परमेश्वरी, अब तपाईँको घर परिवारमा बाला बालाहरूले सबैले सल्लाह गरेर अब गर्ला परमेश्वरी, किनभने
खाइ नखाइ त्यो शक्ति आफूले लाएर मान्छे लाएर हुन्छ ध्यान
आफ्नै
हामीले गर्छौँ भन्दा पनि गाह्रो छ।
मेरो बुवा हजुरबा अनि कति ध्यान धर्म गरेर मठ मन्दिर बनाएर आज पैसाले बुद्ध जयन्तीको दिन त मान्छे कति लाएर पूजा गरेर पूजा गर्नुहुन्थ्यो।
पहिला त्यहीँ थियो पहिला त्यो गुम्बा भत्काएर त्यो अहिले ढलान गरेर आएर त्यो पहिलाको परमेश्वर चाहिँ अहिले छैन, सबै कता हो कता।
अनि अहिले त सबै बनाउनु।
त्यहाँ सबै लापरवाही
अहिले आज बुद्ध जयन्तीको मन्दिरै छैन भत्काइसक्यो।
एउटा
अनि के
ढुङ्गामा पूजा पनि त हाम्रो यो देउताले
होइन धुपद्वार लगाएर पनि मन्दिर मात्र नभत्काइदिए बनाएको हो नि त।
हजुर मन्दिर बनाउँदा कति मनमा हरेक सोचेर कल्पना गरेर बनाएपछि त्यो
ध्यानको ध्यानमै ध्यानको ध्यानमै पछि गाडीले हानेर मार्यो।
हेर बाला बाला यसै शाखा सन्तान वंशहरूमा हेर
कहाँ जाँदा
उता छोरीको घर जाने।
बाला पाँचौं पुस्ता अघिदेखि गन्दै आउँदाखेरि धेरै जान्ने बुझ्ने धामी वैदाङहरूले धेरै ठानी मानी मान भाउ देवी देउता नाग कुला देवहरूको सबैको हो मानी ठानी गरी आउँदाखेरि हेर बाला चेला हो अहिले बुझी जाहो बाला हेर बाला दशौं वर्ष भन्दा माथि कटिसक्यो सबैले हेला हिंसा गरी जाँदाखेरि यसै वार पार पूर्व उखुर उत्तरमा पश्चिममा बसी जाने सबै दाजु भाइ वंशभित्र हेर बाला चेला मान्ने गुन्ने सबैले हेर बाला चेला मान्ने गुन्ने थियो बाला धन पैसा सहहरू सबै थियो बाला अहिले सबै वंश शाखा सन्तानभित्र गन्दै जाँदाखेरि एक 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 गर्दै गर्दै मासी बिलासी हुँदै गएको छ बाला मान्ने गुन्ने होइन बाला अलि वर्ष पछिदेखि सबै मागी खाने बनाई जाने देखि आएको छ है बाला चेला सबै हेला भयो हिंसा भयो बाला चेला मैले मानी आएको देवीलाई पनि हेला हिंसा गरी अहिले मानी ठानी गरी आएको छैन बाला
धेरै दुःखमा क्या पहिले पहिलेको पितृ।
छैन छैन,
चेलाहरू सबैले हेला गरी आउँदाखेरि सबै वंशभित्र कसैलाई नि हेर बाला सन्चो सुविधाले खानु लाउनु बस्नु दिएको छैन। यसै चेलीलाई मात्रै होइन बाला चेला यस वंशभित्र धेरै चेली बाल बच्चाहरूको जीवनमा हेर्दै गयो भने एका एक नाग देवी ग्रह कुल थामीहरूको धेरै दोष देखि आउने छ। बाल बच्चाहरू हेर्दै जाह बाला के के हुने वाला रहेछ बाला बाला मैले त भन्नु केही छैन बाला साह्रै दुःख लागि आउँछ
देखेर के गर्नु, देखेपछि मानठान गर्दैन।
यत्रो सुनेपछि त गर्नु पर्यो।
बाला चेला हेर बाला चेलाहरू ह ह ह म त हेर बाला पूर्व दक्षिणको
हो परमेश्वरी,
मासिने समय आएको होइन केरा भए
ठुलो ठुलो देव स्थलमा बास भई जाँदाखेरि हेर बाला चेला सबै वंशहरूले हेर बाला चेला सत छोडी गएको हुँदाखेरि
अब नि
हो, त्यो सही कुरा
एक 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 अकालैमा मृत्यु भई डुब्दै गएको छ। यसै वंशभित्र धेरै लागि रोग व्याध छ। कोहीको टाउको दुखी हेर आँखा चिलाई जाने, कोही बौली जाने, कोही छट्टी जाने, कोही लागि सपनामा रातैभरि सुत्न नदिने धेरै यस्ता व्यथाहरू गनी गयो भने एक वंश बर बर एक जस्तो सबैलाई छ।
भएर नभएको भए
बाला देख्दै जालै बाला थाहा पाउलै बाला भन्नु मैले केही छैन। म त हेर आफ्नो देव स्थलतिर लागे बाला। आजको दिनमा पूजा आज धूप बत्ती गरी जाने मेरो ठानी मानी भत्काई जाने को हो राम्रो हुने वाला छैन। हेर्दै गर्दै जाँदाखेरि मेरो आफ्नै वंशहरूले नै मलाई आफ्नै घरको माने मान्छेहरूले नै बाल बच्चाहरूले नै यस्तो बदमास गरी आएको हुँदाखेरि कुनै पनि राम्रो आशीर्वाद हुने छैन। मबाट हेर्दै जालै बाल बच्चाहरू म त आफ्नो ठानी मानीतिर लागि गए हेर बाल बाला।
हो परमेश्वर।
ह ह ह ह ह ह ह ह ह ह।
कादेन बेलै धिमका सोसी ढाला घरङ कादे नाच्थ्यौँ है वजन गङ्ग्री विषय बिगे बिमै ती विषय तो त
यत्रो वर्ष म अहिलेसम्म थाहा थिएन। बर म त मन्दिर त छ होला भन्नु थाहै
छैन नि, छैन।
कहाँ छ त पहिला गुम्बा?
पहिलाको मन्दिर भत्काएर त्यो
त्यत्रो गुम्बा कति दुःख गरेर बनायो। आज बुद्ध
गुम्बा चाहिँ कसले भत्काएको त? त्यसरी किन गुम्बा भत्काएको?
आफ्नै छोरा
छोराले भन्छ, छोराहरूले
छोराले
घरकै मान्छेले छोरा भतिजले नातिले उ गर्यो भनेर।
फेरि अर्को धर्मतिर लाएर भत्कायो कि
अह होइन,
होइन होला, के हो
ठाउँ नभएर?
त्यो
अर्को नयाँ बनाउने भनेर भत्का होला, तर त्यत्तिकै छ, बनाउनु सकेको छैन।
भत्काएको तर बनाउनु त्यो
आज बुद्ध जयन्तीको दिनमा है सबै गाउँलाई बोलाएर हाम्रो हजुरबाले कति त्यहाँ बुद्ध जयन्तीको दिन आज कम उ गर्थ्यो, पूजापाठ गर्नुहुन्थ्यो, अहिले छैन।
त्यो पहिलीलाई त निर्माणहरू छ के,
अहिले त 3-4 वर्षै कति भयो।
त्यस पछाडिदेखि त कस्तो भयो
खत्तम भइगयो।
त्यहीलाई बरु राम्रोसँग
लाटालिङ्ग सबैले लाटालिङ्ग गर्दै गर्दै
नयाँ बनाए पनि त्यो पुरानोलाई नभत्काइदिए हुन्थ्यो सानो।
पहिलेको त
सबैले
होइन, नयाँ चाहिँदैन थियो क्या,
राम्रो हुन्छ नि, पहिलेको मान्छेले बनाएको,
बढी जस्तो त्यही आफ्नो वंशभित्रकोलाई नै त यहाँ कम्ती गरिरहेको छ त।
त्यसैमा धुप धुवार यसो गरिदिए त
अनि।
अहिले सबै।
सबैभन्दा बिग्रेको जोखाना त मैले त जित मास्टर सरको, अनि खरबनमा एक दुई घरको, अनि बोमजन टलमा झाँक्री बाजे घरको धेरै बिग्रेको जोखाना।
अँ।
अनि खेर अरू अरूलाई पनि धेरै बिगार।
पहिलेको बनाएको त राम्रो हुन्छ पहिलेको त मन्दिर।
लु त देवी नाग र देवीलाई सबै सेवा गरौँ त, भेटी पो उठाउनु पर्ने भइहाल्यो पछि फेरि डबल।
ल सक्यो अब होइन।